Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige विपदमा पुनः तपाईहरु बीचमा प्रश्न लिएर उपस्थित भएको छु। रमेश श्रेष्ठज्यूको क्वेसन छ। Good morning sir, sir सुनसरीबाट हो सर, हजुरले एउटा क्वेसन छ सर, दम ददमा दाँतमा ढाडमा नसा च्यापिएको पेसेन्टले कुन प्रोडक्ट्स च्यापिएको पेसेन्ट्सले कुन प्रोडक्ट्स युज गर्ने भन्नुभएको छ। नसा च्यापिएको सम्बन्धमा किनकि नसालाई जति फ्लेक्जिबल बनाउन सकियो त्यो च्यापिएको नसा निक्लिन पनि सक्छ। त्यसको लागि तपाईले LRG9लाई प्रयोग गर्न सक्नुहुन्छ, LRG9 दिन सक्नुहुन्छ। दिनमा एक अथवा दुई पटक एक स्याचेलाई घोलेर दिनमा एक अथवा दुई पटक तपाईले प्रयोग गर्न सक्नुहुनेछ। साथमा तपाईले फ्ल्याक्स ओइल पनि बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइल पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ। यो दुई प्रोडक्ट्सलाई प्रयोग गर्नु राम्रो हुन्छ। त्यस्तै पर्वत पौडेलज्यूको क्वेसन छ, म पनि जोडिएको छु, सप्लिमेन्ट्स प्रयोग गर्न सुरु गरेँ राम्रो लाग्यो भन्नुभएको छ। म पनि जोडिएको छु, सप्लिमेन्ट्स प्रयोग, ओके। त्यस्तै रेवती भण्डारी दुलालज्यूको क्वेसन छ, सर गुड मर्निङ, एकजना दिदीले सधैँ मेरोमा हजुरको भिडियो हेर्नुहुन्थ्यो, उहाँले सोध्नु भएको छ सर पाठ्यघर खसेको छ, चुरा लगाउनु भएको छ, कुनै सप्लिमेन्ट्स लिन सक्नुहुन्छ, उमेर 45 वर्ष भन्नुभएको छ। यसको जवाफ मैले पहिला पनि दिएको छु, योभन्दा पहिलाको भिडियोमा पनि दिएको छु। यस्तो समस्यामा तपाईँले अहिले दिन सक्नुहुन्छ। हुन त यस्तोमा प्राय प्राय त्यो आङ खसेको के भन्छ त त्यो नै एउटा उपाय छ। कसैले अपरेसन गरेर पनि त्यसलाई रोक्ने कोसिस गर्दा छन्, तर त्योभन्दा पनि तपाईँले ठिकै छ जे उपाय गर्नुभएको छ त्यसको साथमा तपाईँले ज्ञानोदर्मालाई प्रयोग गर्नु, बिहान दिउँसो बेलुका 3 पटक ज्ञानोदर्मालाई प्रयोग गर्नु, त्यसपछि शतावरी म्याक्सलाई बिहान दिउँसो बेलुका 3 पटक शतावरी म्याक्सलाई पनि प्रयोग गर्नु, साथमा नोनी पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक नोनीलाई, बाँकी शतावरी र ज्ञानोदर्मा यो दुईटालाई खाना खाएपछि बिहान बेलुका 2 पटक प्रयोग गर्न सक्नुहुन्छ। यसले बेटर रिजल्ट दिन्छ। अलिकति लामो समय लाग्छ किनकि यस्तो प्रकारको समस्या नै त्यस्तो प्रकारको छ, सो अलिकति लामो समय लाग्छ, तर यदि समयमा राम्रोसँग यदि दिनुभयो भने, प्रयोग गर्नुभयो भने बेटर हुन्छ, राम्रो हुन्छ। विजयजीको क्वेसन छ, सर गुड मर्निङ, आरामै हुनुहुन्छ? एकजनालाई एचएलमा कुन बाइनरी सिस्टमले चलेको छ भनेर सोध्नु भएको भयो। बाइनरी सिस्टमको प्रश्न पारिदिनु होला भन्नुभएको छ। बाइनरी भनेको बाइनरी सिस्टम जुन भनिन्छ, बाइनरी सिस्टम आफसे आफमा इलिगल सिस्टम हो। बाइनरी भनेको अब तपाईँले एक त्यसलाई पिरामिड पनि भन्छ, पिरामिड स्किम पनि भन्छ, बाइनरी पनि भन्छ, जसमा प्राय प्राय जोइनिङ प्रोडक्ट्स छ भने पनि त्यो नाम मात्रको प्रोडक्ट्स भएको हुन्छ, तर उनीहरूले जोइनिङको नाममा पनि पैसा लिएका हुन्छन्। अनि त्यो आम कस्टमरबाट नै, आम व्यक्तिहरूबाट नै पैसा लिएर त्यही पैसालाई रिटर्न गर्ने प्रकारको एक पद्धति, एक प्रवृत्ति बाइनरी प्लानमा भएको हुन्छ। अनि त्यसमा त्यो सिस्टमबाट अल्टिमेट बेनिफिट प्राप्त गर्नको लागि मान्छेहरूलाई कहीँ न कहीँ फसाउनै पर्छ, जोड्नै पर्छ, हैन? बिना जोडे तपाईँले केही पनि लाभ लिन सक्नुहुन्न। त्यसमा जस्तो तपाईँले उदाहरणको लागि मानौ कुनै बाइनरी प्लानमा 10,000 को प्लान छ भने 10,000मा पहिला स्वयं जोइन हुने, फेरि अर्कोतिर एउटा व्यक्तिलाई जोइन गरिन्छ 10,000, त्यो पनि गयो, त्यहाँबाट पनि केही पनि पाइँदैन। अर्कोतिर तेस्रो व्यक्तिलाई लगाइसकेपछि बल्ल म्याचिङ हुन्छ, अनि म्याचिङ भएपछि बल्ल तपाईँले के पाउनुहुन्छ। मतलब 3 व्यक्तिलाई फसाइयो तब गएर 3 व्यक्ति 3जना फसियो तब गएर केही पाइयो। आफैले किने बापत अथवा त्यो दुईजनाले पनि आफैले किने बापत अथवा आफैले लगाए बापत, आफैले गरे बापत केही पनि प्राप्त गरेनन्, हैन? त सो यो प्लानलाई इलिगल प्लान भनिन्छ। यसलाई प्राय प्राय विश्वमा कहीँ पनि त्यति औपचारिक रूपमा यसलाई मान्यता प्राप्त छैन। त जेनेरेसन प्लान र हाम्रो प्लान जुन प्लानमा कसैलाई जोइन गर्नु नगर्नु, तर आफैले पनि आफ्नो घरको आवश्यकताको चिजहरू पर्चेज गर्दाखेरिमा आफैले गरे बापत पनि त्यो हिसाबले केही न केही बेनिफिट पाइन्छ, हैन? त यसमा जति गरेको छ त्यसको बेनिफिट लिनुको लागि अरूलाई फसाउनुपर्छ भन्ने छैन, किनकि हेल्दी लिभिङको प्लेटफर्ममा तपाईँहरूलाई थाहा छ, यदि तपाईँले सही सिस्टमको साथमा सही तरिकाले यदि आफ्नै घरको पनि आवश्यकताको चिजहरू पर्चेस गर्नु भएको छ भने तपाईँले यहाँबाट आरामले 40 to 50% को बेनिफिट्स प्राप्त गर्न सक्नुहुन्छ, 40देखि 50% फाइदा यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ। ठिक छ, त यो एक सिस्टम बनेको छ। त यो सिस्टमको हिसाबले गर्नुभयो भने यहाँनिर कसैलाई केही पनि समस्या, अन्तिम व्यक्तिले पनि आफूले गरे बापत केही न केही पाएको हुन्छ, अथवा त्यो हर व्यक्तिले आफूलाई फाइदा लिनुको लागि अरूलाई फसाउनै पर्छ भन्ने छैन। बिजनेस बढाउनुको लागि अरूलाई जोड्नु अलग कुरो छ, जोड्ने भन्ने शब्द त राम्रै हो हैन, अरूलाई जोड्ने, अनि त्यो जसलाई जोडिन्छ उसले पनि सिस्टमको हिसाबले सामान पर्चेस गर्यो भने पहिला उसले 40 to 50% को बेनिफिट आफैले पाउँछ, त्यसपछि बल्ल उसले गरे बापत जसले उसको लागि मेहनत गरेको थियो उसलाई केही जान्छ, त्यो सिस्टमले दिने कुरा भयो। ठिक छ, त सो यो प्लान चाहिँ विश्वमा राम्रो मानिन्छ अथवा औपचारिक रूपमा यसलाई मान्यता प्राप्त छ भने बाइनरी भनेर जुन चिनिन्छ, बाइनरी सिस्टम भनेर जुन चिनिन्छ, त्यो प्लानलाई चाहिँ औपचारिक रूपमा नै कुनै पनि प्रकारको त्यस्तो मान्यता छैन। सो त्यस्तो चक्करमा नपर्नु होला। बाइनरी, पिरामिड हैन, अथवा एक व्यक्ति जोड्नु, दुई व्यक्ति जोड्नु, दुई दायाँ बायाँ दुईजनालाई जोडेर मात्र तपाईँलाई केही आउँछ, यस्तो प्रकारको जुन सिस्टम छ त यो सिस्टमबाट चाहिँ, यो प्लानबाट चाहिँ हामी टाढा रहनुपर्छ, नत्र भने आफू पनि फसियो, अरूलाई पनि फसाइयो। त यसरी नै फसाउने फसाउने फस्ने फसाउने क्रम जारी रहन्छ अनि फेरि रियल डाइरेक्ट सेलिङ बिजनेस चाहिँ ओझेलमा पर्छ, रियल डाइरेक्ट सेलिङ बिजनेस चाहिँ बदनाम हुन्छ, ध्यान राख्नुहोला है। त जहिले पनि कुनै पनि कम्पनीले हुन त प्रोडक्ट्स उनीहरूले बहानाको रूपमा राखेका हुन्छन्, तर ध्यान राख्नुहोला, यति त दिमाग लगाउन सकिन्छ नै कि जुन प्रोडक्ट्स उनीहरूले दिँदैछन् कि त्यो प्रोडक्ट्स मार्केटको आम मार्केटको क्वालिटी प्रोडक्टसँग म्याच खान्छ, त्यसको मूल्य यदि म्याच खाँदैन, दोगुना तिन गुणा यदि त्यसको रेट छ भने बिल्कुल तपाईँले थाहा पाउन सक्नुहुन्छ कि त्यसमा केही न केही घोटाला हुनेवाला छ, त्यसमा केही न केही गडबडी हुनेवाला छ। ठिक छ, त यो कुरालाई तपाईँले अलिकति ध्यानमा राख्नुहोला। त यसरी मतलब आजको डेटमा च्याउ उम्रेसरी कम्पनीहरू छन्, किनकि एउटा चलेको देखेर अरू पनि खुल्छन्, अर्को चलेको देखेर अरू पनि खुल्छन्, त यस्ता च्याउ उम्रेसरी कम्पनीहरू त छँदैछ। तर हामीले त्यसलाई कसरी फिल्टर गर्ने हैन, हामीले त्यसलाई कसरी चिन्ने हैन, रियल डाइरेक्ट सेलिङ बिजनेस चाहिँ कुन हो, कुन कुन कम्पनीमा लागेर हामी सिस्टमलाई पनि बदनाम गर्दैनौँ अनि आफूले आफूलाई पनि फाइदा लिन सक्छौँ, यो चाहिँ हामीले चिन्नुपर्ने हुन्छ। यो चाहिँ हामी आफैले पनि थाहा पाउनुपर्ने हुन्छ। हुन त यो सरकारको पनि काम हो, कसले राम्रो काम गरेको छ, कसले नराम्रो काम गरेको छ, कुन चाहिँ रियल डाइरेक्ट सेलिङ हो, कुन चाहिँ फेक डाइरेक्ट सेलिङ बिजनेस हो, त यही चेक गर्ने वास्तवमा सरकारको काम हो। यदि सरकारले यो चेक गरेर यो चिजलाई यदि रोक्न सक्यो भने त फेरि त सम्पूर्ण टेन्सनै खतम हुन्थ्यो। तर अलिकति अनफर्चुनेटली यस्तो गर्नुको सट्टा अब जुन चाहिँ सजिलो हुन्छ अथवा अगाडि जे देखिन्छ त्यहीलाई नै विश्वास गरिरहेको स्थिति पनि हुनसक्छ हैन। हो, त्यो कारणले हामी कस्टमर नै आफै सचेत हुनुपर्छ यसमा, हामी कन्ज्युमर नै आफै सचेत हुनुपर्छ कि मैले जहाँ पैसा लगाउँदैछु अथवा मैले जहाँ काम गर्दैछु के त्यो सामान्यतया त्यो रियल छ। कैयौँ यस्ता यस्ता कम्पनीहरू पनि आउँछन्, बस हर महिना यति यति रुपियाँ लगाऊ अथवा अनि यति यति रुपियाँ पाउँछौ है। त सामान्यतया न ब्याङ्कमा त्यति रिटर्न सम्भव छ, न अन्य कहीँ कुनै पनि सेयर मार्केटमा रिटर्न सम्भव छ, अथवा अर्को कुनै पनि औपचारिक प्लेटफर्ममा चाहिँ यति रिटर्न सम्भव छैन जति रिटर्न उनीहरूले देखाइरहेका हुन्छन्। त यदि एक सामान्य व्यक्ति, किनभने त्यो मान्छेहरू कोही विनोद चौधरी त होइन, एलन मस्क त होइन, बिल गेट्स त होइन, त सामान्य व्यक्तिले वर्षौँदेखि सयौँ वर्षदेखि ब्याङ्किङ संस्था अथवा फाइनेन्सियल जति पनि अर्गनाइजेसन्सहरू छ उनीहरूले दिन नसकेको रिटर्न दिने लालच देखाइरहेका छन्, मतलब केही न केही त्यसमा घपला हुनसक्छ, कुनै पनि बेला त्यो क्विट हुनसक्छ, खतम हुनसक्छ। यो चिजलाई ध्यान राख्नुहोला। त सो बस यति चिजलाई ध्यानमा राखेर यदि तपाईँले काम गर्नुभयो भने बेटर हुन्छ, होइन भने फेरि चक्कर घट्ने जस्तो हामी फसिरहन्छौँ सधैँ। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि बेस्ट टिभी एपमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.